झिँगाका सरापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको सरापले मर्ने होइन। झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर। त मौत आती है तो चित्ती के पैर उगाते हैं। कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ। सरापै सरापै छ, अहिले ढल्छ भरे ढल्छ भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सरापै सरापै छ। हामी जन्मिएपछि कंसले कृष्णलाई मार्न खोजे जस्तै राणाहरूले मार्न खोजे, तर हामी उता वासुदेवकातिर उसमा पुगिसकेका थियौँ। मेरा आधा शताब्दीदेखिका अटुट मित्र शेरबहादुर देउवाज्यू, हाम्रो भेट 50 वर्ष अघि जेलमा भएको थियो। त्यस बेलादेखि हामी आफ्नो आफ्नो ढङ्गले आफ्ना आफ्ना ठाउँमा सामाजिक परिवर्तनका लागि, सामाजिक न्याय र समानताका लागि, सुशासन र विकासका लागि प्रयासरत छौँ, सङ्घर्षरत छौँ। म उहाँलाई विशेष अतिथिको रूपमा सम्बोधन गर्न चाहन्छु। सर्वोपरि रूपमा मेरा अत्यन्त आदरणीय प्रिय मित्रका रूपमा सम्बोधन गर्न चाहन्छु। अन्य सम्पूर्ण अतिथि महानुभावहरू, सम्पूर्ण सहभागी साथीहरू, दिदीबहिनी दाजुभाइहरू, आज उत्पीडित जातीय मुक्ति समाजको स्थापनाको अर्थात् सङ्गठित सङ्घर्षको 36 वर्ष पार गरेर 37 वर्ष प्रवेश गर्दाको अवसर हो। यो अवसर आज म उत्पीडित जातीय मुक्ति समाजको यस ह्याप्पी बर्थडेमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। ह्याप्पी बर्थडे टु उत्पीडित जातीय मुक्ति समाज। सफल हुँदै जाओस्, यो अगाडि बढ्दै जाओस्। अहिले यो एउटा बैंसको उमेरमा पुगेको छ, 36 वर्ष पुरा गरेर 37 वर्ष। म जेलबाट छुटेको पनि यस्तै यस्तै बेला थियो। 36 वर्ष पुरा भएर 37 वर्ष लाग्ने लाग्ने बेलामा म जेलबाट छुटेको थिएँ। यो जल्दो बल्दो उमेर हो। यसमा मैले धेरै केही भनिरहनु पर्दैन। हामी मानिस हौँ, पहिलो कुरा। जसले हामी मानिस हौँ भन्ने कुरा बुझ्दैन अनि बाँकी के बुझ्छ त उसले। मानिस हौँ र मानिस भनेको बराबर हुन्छ। यो जातपात नचाहिने कुरा हो। यो एउटा समाजलाई व्यवस्थित गर्ने क्रममा कसरी गर्ने भन्दा विकासको क्रममा ठिक तरिका छान्न नसक्दा गलत तरिकाहरू कहिले कहिले प्रवेश गरे, कहिले कहिले प्रवेश गरे। यस्तै यो गलत तरिका सामाजिक व्यवस्थापनको यस सन्दर्भमा त्यस बिरुवालाई हुर्काउनु पर्ने बेलामा पलाएको ऐँजेर हो यो। यो जातीयता के के यो साम्प्रदायिकता छुवाछुत घिनलाग्दो कुरा हो। यस्तो ऐँजेरो भएपछि त्यो बढी काँडादार हुन्छ, त्यसले छिटो घोच्छ। यो घोचिराखेको छ समाजलाई यो व्यवस्थाले। यो ऐँजेरो नै हो, यसलाई फेदैमा लुछेर फालिदिनुपर्छ। समाजलाई स्वस्थ हुन दिँदैन, सिँगै बिरुवालाई रुख हुन नदिएर ऐँजेरोले ढाकिदिन्छ र त्यसलाई अर्कै प्रकृतिको प्रजातिमा धकेल्ला भन्ने डर हुन्छ यदि त्यसलाई समयमै फ्याँकेन भने। हामीले तत्सम्बन्धमा प्रयास गरेका छौँ। आज शेरबहादुरजी नेपाली काङ्ग्रेसको सभापतिज्यू यहाँ हुनुहुन्छ र नेकपा एमालेको अध्यक्ष म यहाँ छु।
यिनै दुईटा पार्टी हुन् पुराना पार्टी भनेको। पार्टी नभने पनि हामीभन्दा अगाडिदेखि राजा पार्टी थियो, राणा पार्टी थियो, त्यसपछि हामी नै हौँ दुईटा पार्टी। हामी जन्मिएपछि कंसले कृष्णलाई मार्न खोजे जस्तै राणाहरूले मार्न खोजे, तर हामी उता वासुदेवकातिर उसमा पुगिसकेका थियौँ। त्यसले गर्दा उनीहरूले त्यसलाई सम्भव बनाउन सकेन। र हामीले सङ्घर्ष गर्दै गयौँ, राणातन्त्रलाई पनि फाल्यौँ, राजतन्त्रलाई पनि फाल्यौँ। यी दुईटै राणाहरूले हामी जन्मिएपछि कंसले कृष्णलाई मार्न खोजे जस्तै राणाहरूले मार्न खोजे, तर हामी उता वासुदेवकातिर उसमा पुगिसकेका थियौँ। त्यसले गर्दा उनीहरूले त्यसलाई सम्भव बनाउन सकेन। र हामीले सङ्घर्ष गर्दै गयौँ, राणातन्त्रलाई पनि फाल्यौँ, राजतन्त्रलाई पनि फाल्यौँ। यी दुईटै राणाहरूले राजाहरूलाई मौका मिलेका बखत अधिकार वञ्चित गरेर अलिक थान्कामा राखेकै हो। राजाहरू खुब कराउँछन्, हामीलाई चाहिँ थान्कोमा राखेका थिए भनेर। प्रधानमन्त्री भएको बेला शेरबहादुरजीलाई थुनामा राखेका होइन। अनि त्यति बेलाका राजा ज्ञानेन्द्र शाहले, अस्ति भर्खरको कुरा होइन यो,
यो कसको हो? लाइट अन भएको छ कि? लाइट अफ भएको छ।
प्रधानमन्त्री भएका बेला माघ 19 को त्यो त 17 सालको जस्तै घोषणा थियो, 17 सालको जस्तै व्यवहार थियो र एउटा अख्तियार पनि छोडेर एउटा नक्कली आयोग बनाएको थियो राजनीतिक नेताहरूलाई फसाउनका लागि।
लाइट फ्ल्यास अफ गरौँ। हस् भयो।
यो विरोधीहरूलाई राजनीतिक रूपले रिस उठेपछि मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा राष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पैर उगाते हैं। कमिलो समय सिद्धियो भने पखेटा पलाउँछ, अनि प्वालबाट निस्केर fat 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 उड्छ, अनि त्यो माथि के नामको एउटा चरा हुन्छ, त्यसले टप्प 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 हतार हतार टप्प टप्प पार्दै हुलै चराएर टप्प टप्प पार्छ। त मौत आती है तो चिट्टी के पैर उगाते हैं। कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। अस्थिरता, अन्यल देशमा भ्रष्टाचार, कुनै सीमा रहेन। हेर्दा हेर्दै जनताले भन्न थाले, एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हुने? यी कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ, फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ, के हो यो? जनताले भन्न थाले। त्यसपछि हामी यसो कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले यो गर्यौँ। अहिलेको सरकार बनायो संयुक्त सरकार। सरापै सरापै छ, अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सरापै सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका सरापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको सरापले मर्ने होइन। झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर।
यो देख्न पाउँदैन यो डिगाले भन्छ, अर्कोपल्ट दसैँ देख्न पाउँदैन, तिहार देख्न पाउँदैन, यो देख्न पाउँदैन भन्दै जान्छ उसले। तर त्यस्तो हुने होइन। अहिले दुईटा पार्टीले सङ्कल्प गरेका छन् यो देशलाई अब ठिक बाटोमा अगाडि बढाएर छोड्ने, स्थिरता स्थायित्व ल्याएर छोड्ने, कायम गरेर छोड्ने र सुशासन र विकास फेरि फर्काएर यस देशलाई विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, जनताको आकाङ्क्षा, त्यो गन्तव्य त्यसलाई पुरा गरेर छोड्ने।